साथीहरू, मेरो यो नयाँ भिडियोमा आज चाहिँ म तपाईँलाई एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो रहेको छ युपिभिसीको झ्याल ढोका बनाउने एउटा सामानहरू, इन्स्ट्रुमेन्टहरू के के चाहिन्छ त भन्ने एउटा सेटअप देखाउन जाँदैछु। अब यो कस्तो रहेको छ भने अब अलिकति यो काठको विकल्पमा, सालको काठको विकल्पमा यो युपिभिसी राख्ने पनि चलन छ। अहिले नयाँ प्रविधि सँगसँगै यो भित्रिएको छ नेपालमा। र यो मैले चाहिँ यो चितवनमा राखेको छु यो युपिभिसीको झ्याल ढोकाको पसल। साथीहरू, यसलाई हेर्दै जानु होला, म तपाईँलाई देखाउँदै जाँदैछु यो चाहिँ के के सामान चाहिँदो रहेछ त युपिभिसीको पसल राख्ने बेलामा, होइन, मेसिनहरू के चाहिँदो रहेछ।
सर्वप्रथम साथीहरू यो पसल राख्ने बेलामा चाहिँदो रहेछ यो हामीलाई स्ट्यान्ड। यो स्ट्यान्ड देख्नु भएको छ फलामको, यो सामान, यो सिरिन्ज राख्ने एउटा स्ट्यान्ड चाहिँदो रहेछ, प्रोफाइल राख्ने। त्यसपछि आएर अब यहाँबाट सुरुवात गरौँ। टेबल चाहिँदो रहेछ, काउन्टर टेबल छ एउटा। त्यसपछि आएर हामीलाई यो चाहिन्छ यहाँ यसरी कटिङ मेसिन। यो मैले चाहिँ यसरी सेटअप गरेको छु, हेर्नु त अलिअलि सामान पनि काटिसकेको छ। यो टेबलमा 3 खन्ने बनाएको छु, एउटा यहाँ तल, यो बिचको अनि यो माथिको। 3 खन्नमध्ये यो बिचको खन्नमा चाहिँ मैले यसरी राखेको छु साथीहरू। कटिङ मेसिन यस्तो छ, युपिभिसी कटिङ मेसिन हो यो है। त्यो कुर्सी हेर्नुहोस् त, कुर्सी पनि चाहिन्छ। त्यसपछि यो वायरिङ, अब यो कटिङ मेसिनको लागि यसरी चाहिँ वायरिङ यहाँ यसरी लगाइएको छ। अनि यसरी अब तपाईँलाई भित्र चाहिँ हाम्रो विशेष सबैभन्दा महँगो अनि सबैभन्दा चाहिने मेसिन भनेकै यो मेसिन हो, यो हिटिङ मेसिन, यो सिङ्गल हेड हिटिङ मेसिन हो। यो चाहिन्छ साथीहरू। यसलाई पनि वायरिङ यसरी ल्याइएको छ यसो यताबाट। यो मेसिन चाहिँ अलि महँगो खाले मेसिन हो, यो चाहिँ लगभग 2.5 लाख जति पर्छ साथीहरू है। साथीहरू, यो मेसिनको टेम्परेचर मिलाउने यहाँ छ बटनहरू होइन, यसले चाहिँ टेम्परेचर मिलाउने काम गर्छ। अनि यो मेसिन भनेको चाहिँ यहाँ चाहिँ हिटिङ, यो प्लेटले हिटिङ गर्छ, हिटिङ गरेर यसलाई जोड्ने काम गर्छ प्रोफाइललाई। अनि अब यो मेसिनलाई चलाउनको लागि चाहिँ कम्प्रेसर चाहिँ आवश्यकता पर्छ। कम्प्रेसर यहाँ यसरी छ, कम्प्रेसरबाट यसरी हावा गएपछि अनि त्यो पम्पले चाहिँ यो चलाउने रहेछ है। अनि हामीलाई चाहिने अरू सामानहरूमा चाहिँ अब यो ग्रेटर चाहिन्छ साथीहरू। त्यसपछि ग्रेटर पछि हामीलाई चाहिन्छ यो गिलास पनि चाहियो, नाप्ने पनि चाहियो, अनि यो ड्रिल मेसिन चाहियो, ह्यामरिङ भन्छ यसलाई। अनि यो ड्रिल मेसिन चाहियो, अनि यो हम्मर चाहियो, हम्मर पनि चाहियो साथीहरू, यो सालको हम्मर प्लास्टिकको। सिलिकन मेसिन चाहियो, सिलिकन चाहियो, यो सिलिकन हो, यो हालेर त्यहाँ प्रयोग गर्ने हो। रिङहरू चाहियो, अनि फलामे हम्मर पनि चाहियो। यसरी सामानहरू चाहिन्छ साथीहरू। यसरी चाहिँ नयाँ सेटअप गर्नु चाहिँ लगभग यो सेटअप गर्नलाई चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 5 लाख जति चाहिँ लगानी लाग्दो रहेछ। मैले त्यो अनुभव गरेँ, 5 लाख जतिको अनुभव के अरे चाहिँ लगानीमा यो सबै सेटअप हुँदो रहेछ साथीहरू। तपाईँ पनि नेपालमा के गर्न चाहनुहुन्छ भने यसरी काम गर्न सक्नुहुन्छ है त।
मेसिनहरूसँगै अब यो कति लगानी लाग्छ भन्ने तपाईँहरूलाई मैले जानकारी गराएपछि अब हामीलाई चाहिँ नि तपाईँहरूले चितवनमा चाहिँ यो युपिभिसीको झ्याल ढोका चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। म तपाईँको सम्पर्क नम्बर तल राखिदिएको हुन्छु। आवश्यकता परेको खण्डमा तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ। हस् त, धन्यवाद सबैलाई हेरिदिनु भयो। हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। बाई।